जुम मिटिङमा एटेन्ड हुनुभएको छ आदरणीय सर मिस म्याडमहरू जुनसुकै ठाउँबाट हुनुहुन्छ, हजुर सबैजनालाई मेरो तर्फबाट हातका 10 औँला जोडेर दर्शन नमस्कार साथै ह्याप्पी गुड मर्निङ डिएक्सन व्यक्त गर्न चाहन्छु। र आजको दिन भनेको हाम्रो सबैभन्दा बेस्ट दिन हो र नयाँ सालको दिन हजुरहरू जति पनि हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट नयाँ वर्ष 2021 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हजुरहरूले सोचे आँटेको सबै पुरा होस्, यही 2021 भित्रमा हजुरको सधैँ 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 उन्नति प्रगति होस् यही 2021 भित्रमा, र सधैँभरि चाहिँ एउटा स्वस्थ जीवन जिएर चाहिँ यो दुनियाँमा चाहिँ केही गर्ने एउटा बाटो बनोस्। यही 2021 भनेको तपाईँ हाम्रो लाइफको सबैभन्दा बेस्ट इयर बनोस्। म यही हजुरहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय हाम्रो मित्र सर हुनुहुन्छ senior star diamond Taranath Paudel सरजीलाई, जो कि धेरै समय अगाडिदेखि नै तपाईँ हामीहरूलाई चाहिँ हरेक दिन जुम मिटिङ गराएर सबैजनाले चाहिँ सिक्नुपर्छ, बुझ्नुपर्छ र आफ्नो जीवनमा चाहिँ केही हासिल गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो सोच लिएर उहाँ चाहिँ मैदानमा उत्रेर चाहिँ जुन गेम खेलिराख्नु भएको छ, एकदमै सल्युट गर्न चाहन्छु उहाँलाई मेरो तर्फबाट। र एकदमै हजुर सबैजनालाई मेरो तर्फबाट सल्युट गर्न चाहन्छु। र धेरै दिनपछि म चाहिँ मिटिङमा एटेन्ड हुन पाएको छु, भइरहेको थिएँ तर त्यति समयले नभएको कारणले गर्दाखेरि म एभ्री डे चाहिँ मिटिङमा एटेन्ड हुन सकिरहेको थिएन। सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र हजुर सबैजनालाई सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु। मेरो नाम दिलीप प्रसाद उपाध्याय, मेरो घर बाँके जिल्ला नेपालगञ्ज स्थित कोहलपुरमा पर्दछ भने म हाल मलेसिया कुआलालम्पुरमा चाहिँ विगत 7 वर्षदेखि चाहिँ कार्यरत छु। र डिएक्सनको यात्रामा भन्नुपर्दाखेरि चाहिँ अहिले 5 साल भयो। 5 सालमा चाहिँ म एउटा सानो पद भन्नुपर्दा चाहिँ सिनियर स्टार डायमन्डको चाहिँ पद हासिल गरेको छु र आशा छ पक्कै पनि आउने दिन अझै राम्रो बेस्ट गर्दै जानेछु र चाहिँ केही अझै प्रगति उन्नति गरेर देखाउने नै छु। जो आफ्नो सपना लिएर चाहिँ म एउटा चाहिँ मैदानमा उत्रेको छु, त्यो सपना पुरा गरेरै देखाउने छु। किनकि जबसम्म हामीले देखेको सपनामा चाहिँ हामीहरू चाहिँ दिन रात मेहनत सङ्घर्ष गर्दैनौँ तबसम्म त्यो सपना पुरा हुन सक्दैन। त्यही भएर हामीले जुन सपना देखेको छौँ, जुन हाम्रो ड्रिम्स छ लाइफको, त्यो ड्रिम्स पक्कै पनि डिएक्सनबाट पुरा गर्ने नै छौँ भन्ने चाहिँ आत्मविश्वासको साथमा चाहिँ अगाडि बढिरहेको छौँ र हजुर सबैजना चाहिँ अगाडि बढ्नुहोला भन्न चाहन्छु। र डिएक्सन कम्पनी भनेको वास्तविक तपाईँ हामी सबैजनाले थाहा पाइसकेको छौँ कि राम्रो कम्पनी हो, एउटा ग्यारेन्टेड कम्पनी हो, जो कि हाम्रो डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ।
One world, one market, we are getting connected.
हजुर हजुर, थोरै डिस्टर्ब भएछ, सो केही छैन।
ओके ओके सर, सरी है त, मबाट भयो कि।
हजुर हजुर, it's okay sir, no problem, sometime भइहाल्छ होइन।
Okay
र हेर्नुहोस्, तपाईँ हामी सबैजनालाई थाहा भइसकेको कुरा हो कि DXN is the best company in the world भनेर, DXN product is the best product in the world भनेर, DXN system is the best system in the world भनेर के तपाईँ हामी सबैजनालाई थाहा भइसकेको कुरा हो। बस तपाईँ हामीले केही गरेर देखाउन मात्रै बाँकी छ के। त्यही भएर चाहिँ हामी सबैजना प्राय डिएक्सनमा मेम्बर भइसकेको छौँ र धेरै कुराहरू सिकिसकेको छौँ, बुझिसकेको छौँ। अब हामीहरूले के गर्नु बाँकी छ त भन्दाखेरि त्यो सिके बुझेको कुरालाई चाहिँ लिएर आफ्नो एउटा चाहिँ हतियार बनाएर चाहिँ मैदानमा उत्रेर चाहिँ खेलमा चाहिँ हामीहरू चाहिँ लागि पर्न मात्र चाहिँ जरुरी छ। हेर्नुहोस्, त्यही भएर चाहिँ म यही हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि
Be productive anywhere with mobile downloads. Start a free trial of YouTube Premium and learn uninterrupted.
okay sir, okay, continue गर्नुहोस्।
हजुर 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 सरजी, एकदम
होइन, यहाँ मैले यो चाहिँ भिडियो रेकर्ड गरिरहेको छु कि यो कालो आउने भएकोले गर्दा त्यो देखाउन खोजेको, कताबाट के साउन्ड आइरहेको छ, यसको लागि सरी सर। अब म प्रयास गरिनँ।
ओके सरजी, okay सरजी, okay, no problem, no problem.
Okay sir, okay.
हेर्नुहोस्, म त्यही भन्न चाहन्छु, यदि जिन्दगीमा तपाईँले एउटा रियल ड्रिम्स लिनुभएको छ भने, एउटा सच्चा सपना तपाईँले देख्नु भएको छ भने तपाईँले गरेर देखाउन एकदमै जरुरी छ। हेर्नुहोस्, हुन्छ, हरेक व्यक्तिको लाइफमा आफ्नो आफ्नो एउटा सपना हुन्छ, तर सबै त भन्दाखेरि त्यो सपना स्वरूप जुन छ त्यो तरिकाले चाहिँ उसले काम गर्दैन कि, त्यही भएर ऊ चाहिँ आफ्नो सपना पुरा गर्न सक्दैन। मित्रहरू, आदरणीय सर मिस म्याडमहरू, यदि तपाईँ डिएक्सनमा आउनुभएको छ र तपाईँले डिएक्सनमा रियल ड्रिम्स लिनुभएको छ भने त्यो ड्रिम्स अनुसारको काम तपाईँले गर्नै पर्छ। यदि तपाईँले त्यो अनुसारको काम गर्नु भएन भने सरी, चाहे डिएक्सन होस् चाहे कुनै पनि ठाउँ होस्, तपाईँले कहिले पनि तपाईँको सपना पुरा गर्न सक्नु हुँदैन। भित्री आत्माबाट तपाईँले मेहनत सङ्घर्ष गर्न एकदमै जरुरी छ तपाईँको सपना पुरा गर्नको लागि। हरेक दिन, हरेक समय, हरेक साल तपाईँलाई हरेक व्यक्तिको सपोर्ट नमिल्न सक्छ, तर तपाईँ स्ट्रङ हुनुभयो भने, तपाईँ खुद एउटा चाहिँ लिडर हुनुभयो भने तपाईँले हरेक तपाईँको लाइफमा आइपरेको समस्या, बाधा, अडचन कुनै पनि चिजलाई तपाईँले अट्याक गर्न सक्नुहुन्छ आफूले आफैले। हेर्नुहोस्, त्यही भएर चाहिँ हामी पहिला सुरुमा एकदमै स्ट्रङ बन्न जरुरी छ, एकदमै आफूले आफूलाई चाहिँ बलियो बनाउन जरुरी छ। हेर्नुहोस्, आज त तारानाथ सर हुनुहुन्छ या अन्य लिडरहरू हुनुहुन्छ, हामीलाई हरेक दिन गाइड गरिराख्नु भएको छ। कुनै दिन उहाँहरू नहुन सक्नुहोला, तर तपाईँले तपाईँलाई स्ट्रङ बनाउनु भएको छ भने, तपाईँले तपाईँलाई एउटा ज्ञानको भण्डार बनाउनु भएको छ भने तपाईँलाई कसैको पनि जरुरत हुँदैन, तपाईँले खुद आफैले गर्न सक्नुहुन्छ। तपाईँलाई बिलिभ नहुन सक्छ, म मेरो लिडर, म मेरो गुरुसँग, जो व्यक्तिले मलाई डेस्कमा जोइन गर्नुभयो उहाँ मेरो गुरु, मेरो भगवान हुनुहुन्छ, डबल डायमन्ड तेजबहादुर कार्की सर। उहाँले मलाई मलेसिया रहन्जेल धेरै सपोर्ट दिनुभयो। म उहाँको गुण कहिले पनि बिर्सिँदैन, उहाँलाई म सधैँ मेरो भगवानको दर्जा मान्दछु भने। त्यस्तै गर्दै हाम्रो डबल डायमन्ड हिमाल श्रेष्ठ सर हुनुहुन्छ, उहाँ पनि अहिले नेपालमा हुनुहुन्छ, तेजबहादुर कार्की सरजी पनि नेपालमा हुनुहुन्छ र हाम्रो बमबहादुर समाल सरजी हुनुहुन्छ ESSD, उहाँले पनि धेरै सपोर्ट दिनुभयो। SSD KB sir हुनुहुन्छ मेरो गुरु, उहाँले पनि धेरै सपोर्ट दिनुभयो। त्यसै गर्दै नेपालमा काशीराम राञ्जली सरजी हुनुहुन्छ, नेपालमै भएर पनि हामीलाई धेरै सपोर्ट गरिराख्नु भएको छ। त्यसै गरी पुकार थन्तेल सर हुनुहुन्छ। जति पनि हुनुहुन्छ हामीलाई साथ सपोर्ट उहाँले सकेसम्म गरिराख्नु भएको थियो, गरिराख्नु भएको छ र आउने दिनमा पनि गरिराख्नु हुनेछ। र सधैँभरि त्यसको मतलब त्यो होइन कि उहाँहरूले चाहिँ सधैँभरि उहाँहरूको आसमा मात्रै बस्ने, त्यो होइन कि आफू पनि स्ट्रङ बन्न जरुरी हुन्छ। जो व्यक्तिले मलाई डिएक्सनमा जोइन गर्नुभयो उहाँ नेपाल गएको लगभग 2 वर्षभन्दा बढी भइसक्यो र उहाँसँग कन्ट्याक्ट नभएको मेरो लगभग 8-9 महिना भइसक्यो। उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्थ्यो, I don't know, but म उहाँलाई सधैँ आफ्नो गुरु मान्दछु, किनकि उहाँले मलाई सही बाटो देखाउनु भएको थियो र म पनि आज एउटा स्ट्रङ म्यान भइसकेको छु, म पनि एउटा चाहिँ सक्षम व्यक्ति भइसकेको छु, म पनि मैले आफैले गरेर चाहिँ देखाउन सक्ने व्यक्ति भइसकेको छु। बाइचान्स लाइफमा कुनै त्यस्तो मोड आउनेछ जुन मबाट हुँदैन, त्यो म मेरो गुरुहरूलाई सम्झिनेछु पक्कै पनि, तर हरेक चिज मैले आफ्नो लाइफमा गरिसकेको छु, गर्दै आइरहेको छु, गर्दै राख्नेछु भने, मैले आफू सक्षम भइसकेको छु भने मैले सानोतिनो कुराहरूमा चाहिँ गुरुहरूलाई चाहिँ झस्काइराख्न चाहिँ जरुरत हुँदैन जस्तो लाग्छ। हिजोको दिनमा हामीले सिक्नु थियो, बुझ्नु थियो, केही गर्नु थियो, त्यतिखेर हरेक समय हरेक पल उहाँको साथ सपोर्ट चाहिन्थ्यो। बट आज हामी पनि एउटा लिडर भएको छौँ, हामी पनि एउटा सफल भएको छौँ भनेपछि हामीले त्यो कुरालाई आफूले पनि चाहिँ गर्न एकदम जरुरी लाग्छ। हो, त्यस्तै गर्दै चाहिँ हामी जति पनि छौँ सर मिस म्याडमहरू कोही मेम्बर हुनुहुन्छ, कोही स्टार एजेन्ट हुनुहुन्छ, कोही स्टार रुबी हुनुहुन्छ, कोही डायमन्ड हुनुहुन्छ, डबल डायमन्ड, जति पनि छौँ हामीहरू आफूले आफैलाई प्रफेट बनाउने कोसिस गरौँ, ताकि तपाईँको समस्यालाई तपाईँले चुट्की बजाएर सल्भ गर्न सक्ने एउटा व्यक्ति बन्नुहोस् भन्छु कि म। अरूको आशमा बस्नु त स्वाभाविक हो, ठिकै हो, तर सधैँभरि अरूको आशमा बस्नु भनेको राम्रो कुरा होइन। तपाईँले आफ्नो प्रब्लमलाई आफैले चुट्की बजाएर सल्भ गर्नुभयो भने वास्तविक तपाईँ नै हो के राजा भनेको, तपाईँ नै हो लिडर भनेको, तपाईँ नै हो के जीवनमा चाहिँ वास्तविक के गरेर देखाउन सक्ने व्यक्ति भनेको। त्यही भएर मेरो आदरणीय सर मिस म्यामहरू जति पनि हुनुहुन्छ, हरेक दिन तपाईँले सिके बुझेको कुरालाई तपाईँले नोट गर्नुहोस्, कपी गर्नुहोस्, के गरी हुन्छ, कसरी हुन्छ होइन, त्यो अनुसार तपाईँले लिस्ट बनाउनुहोस् र त्यो लिस्ट अनुसार तपाईँ अगाडि बढ्दै जानुहोस्, बढ्दै जानुहोस्, बढ्दै जानुहोस्। काहीँ केही कतै केही जान्नु भएन, काहीँ केही कतै तपाईँलाई अप्ठ्यारो लाग्यो भनेपछि तपाईँको गुरु, तपाईँको लिडर, तपाईँको चाहिँ तपाईँलाई साथ सपोर्ट दिने हरेक व्यक्ति हुनुहुन्छ, या त बाहिरको लिडरहरूबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ। Because DXN is one world, one market, one family भनेर एउटा कन्सेप्ट दिएको छ। संसारको कुनै पनि देशको व्यक्तिले तपाईँलाई सिकाउनेछ, बुझाउनेछ, अगाडि बढाउनेछ, साथ सपोर्ट दिनेछ। बस तपाईँहरू लागि पर्नुहोस्, बस तपाईँहरू हिम्मत नराख, तपाईँ चाहिँ हिम्मत चाहिँ नहार्नुहोस्, निरन्तर लागि पर्नुहोस्। डिएक्सनमा जो व्यक्ति निरन्तर लागि पर्छ त्यही व्यक्ति सफल हुन्छ। हेर्नुहोस्, एउटा कुरा तपाईँले आफ्नो नोटको, तपाईँले चाहिँ आफ्नो दिमागको ढक्कनमा नोट गरेर राख्नुहोस् कि डिएक्सनमा चाहे जो कोही मेम्बर बनोस्, तर त्यही व्यक्ति डिएक्सनमा सफल बन्न सक्छ, त्यही व्यक्ति डिएक्सनमा चाहिँ केही गरेर देखाउन सक्छ जो व्यक्ति निरन्तर मेहनत गरेर अगाडि बढ्दछ। तपाईँ एक साल भयो नो प्रब्लम, अझै त अगाडि बढ्नुहोस्। तपाईँ 2 साल भयो अझै अगाडि बढ्नुहोस्, 3 साल भयो अझै अगाडि बढ्नुहोस्, 4 साल भयो अझै अगाडि बढ्नुहोस्, 5 सालमा पक्कै पनि तपाईँको जीवनको चाहिँ बेस्ट इयर हुनेछ कि तपाईँको जीवनमा चाहिँ चाहेको कुरा प्राप्त हुनेछ। Because तपाईँ भनेको एकदम ट्रेनर भइहाल्नुहुन्छ कि, तपाईँ भनेको एकदम पर्फेक्ट भइहाल्नुहुन्छ कि, तपाईँ भनेको हरेक कुराले तपाईँ चाहिँ एउटा पर्फेक्ट व्यक्ति भइहाल्नुहुन्छ कि। र तपाईँसँग त्यस्तो त्यस्तो चाहिँ एउटा चाहिँ ज्ञान, त्यस्तो त्यस्तो एउटा चाहिँ तपाईँसँग चाहिँ एउटा औजार प्राप्त गरिसक्नुहुन्छ कि तपाईँलाई सजिलो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ कि। त्यही भएर एकदमै निरन्तर तपाईँ अगाडि बढ्नुहोस् र डिएक्सनमा सब कुछ छ, त्यो तपाईँ हामीहरू सबैजनालाई थाहा भइसकेको कुरा हो र धेरै व्यक्तिहरूले प्राप्त पनि गरिसक्नु भएको छ र धेरै व्यक्तिहरू प्राप्त गर्न पनि चाहिराख्नु भएको छ। डिएक्सनमा सब कुछ छ, बस तपाईँ हामीहरूले एकदमै धैर्य भएर निरन्तर मेहनत सङ्घर्ष गर्नको लागि एकदमै जरुरत छ। र जो व्यक्तिले मैले भनिहालेँ निरन्तर मेहनत सङ्घर्ष गर्दै अगाडि बढ्नुहुन्छ त्यो व्यक्ति पक्कै पनि डिएक्सनमा सफल बन्न सक्नुहुन्छ। मेरो टिममा एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो जतिखेर म चाहिँ डिएक्सनमा मेम्बर भएको थिएँ त्यतिखेर उहाँलाई मेम्बर बनाएको थिएँ कि म 11 महिनामा डायमन्ड भएको थिएँ। डिएक्सनमा मेम्बर भएको 11 महिनामा मैले स्टार डायमन्ड एचिभ गरेको थिएँ। तर जो व्यक्ति मसँग हुनुहुन्थ्यो उहाँलाई लेख्न पनि आउँथेन, पढ्न पनि आउँथेन, उहाँलाई चाहिँ अब त्यस्तै अब गलत बाटोतिर हिँड्नुभएको, तर एउटा अवसरको खोजीमा हुनुहुन्थ्यो। मैले उहाँलाई डिएक्सनमा ल्याएँ र निरन्तर मैले आफ्नो तर्फबाट दिने साथ सपोर्ट उहाँलाई दिँदै गएँ। उहाँ 4 सालमा डायमन्ड बन्नुभयो के, हामी सँगसँगै लगभग जोइन भएको थियौँ। मलाई सिनियर स्टार डायमन्ड बनाउने पनि उहाँ नै हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो स्टार डायमन्ड नन्दलाल रावत सरजी जो कि सल्यानबाट हुनुहुन्छ, एउटा विकट ठाउँमा, एकदमै पहाडी एरियामा, एकदमै तपाईँको चाहिँ पहाडै पहाडको बिचमा उहाँको घर छ। 4 सालमा उहाँले चाहिँ निरन्तर गर्दै जानुभयो, गर्दै जानुभयो, उहाँको लक लाग्यो। आज सबैभन्दा राम्रो सेल भनेको उहाँको टिममा छ मेरो। हेर्नुहोस्, त्यस्तो व्यक्ति निरन्तर मेहनत गर्दै जाँदाखेरि चाहिँ यो स्थानमा पुग्न सक्नुभयो भने हामी किन सक्दैनौँ? मैले भने नि, तपाईँको निरन्तरताले नै तपाईँको सफलता चाहिँ प्राप्त हुने हो। त्यही भएर एकदमै तन मन धनको साथमा अगाडि बढ्नुहोस्, दिल खोलेर अगाडि बढ्नुहोस्, डिएक्सनलाई माया गर्नुहोस्, भित्री मनबाट डिएक्सनलाई माया गर्नुहोस् भन्छु म। जब तपाईँले डिएक्सनलाई माया गर्नुहुन्छ बल्ल डिएक्सनले तपाईँलाई माया गर्ने हो, किनकि माया दिए माया पाइन्छ। सर मिस म्याडमहरू, चाहे त्यो कुनै गर्लफ्रेन्ड बोयफ्रेन्डलाई होस्, चाहे त्यो आफ्नो सपनाको चाहिँ एउटा चाहिँ जीवनलाई होस्, हेर्नुहोस् तपाईँ हाम्रो चाहिँ माया दिए माया पाइने हो। त्यही भएर चाहिँ सधैँभरि तपाईँले सधैँभरि यदि डिएक्सनलाई आफ्नो जीवन ठान्नुहुन्छ, डिएक्सनलाई आफ्नो जीवनको सबैभन्दा चाहिँ मेन एउटा चाहिँ सपनाको रूपमा तपाईँले लिनुभएको छ भने तपाईँले डिएक्सनलाई माया गर्नुहोस्, तपाईँलाई अटोमेटिकली डिएक्सनले माया गर्दछ के। म आज सपनामा छु जस्तो लाग्छ कि कहिलेकाहीँ। हेर्नुहोस्, हिजोको दिनमा बाउको पैसामा मोज गर्ने मान्छे हो म, 2-4 रुपियाँ कमाउन पनि मलाई कस्तो हुन्थ्यो, एउटा त्यो खालको लेभलको मान्छे म। तर आज प्रत्येक महिना चाहिँ लाखौँको इन्कम चाहिँ घरमा हाल्दाखेरि, लाखौँको इन्कम चाहिँ बुवा आमालाई पठाउँदाखेरि म आफै सपनामा छु जस्तो लाग्छ के। कसरी पोसिबल भयो? म आफै चाहिँ कहिलेकाहीँ सोचमा परिहाल्छु कि वास्तविक यो बाटो भनेको त हो है, लाइफको चाहिँ केही प्राप्त गर्ने चाहिँ एउटा चाहिँ बाटो भनेको यही रहेछ। मैले त्यो समयमा बुझेँ, गरेँ, आज म धेरै खुसी छु र आउने दिनमा सोचेको भन्दा धेरै खुसी प्राप्त हुनेछ भन्ने त्यो फिलिङ्स आउँछ कि म एकदमै आफूले आफूलाई भाग्यमानी ठान्दछु कि डिएक्सन जस्तो एउटा प्लेटफर्म मैले आफ्नो लाइफमा पाएँ कि। यदि डिएक्सन हुन्थेन भने म आज त्यही जाँड रक्सीमा भिडेको हुन्थेँ, यदि डिएक्सन हुन्थेन भने म त्यही नसा पानीमा भिडेको हुन्थेँ, यदि डिएक्सन हुन्थेन भने म चाहिँ संसारको सबैभन्दा तल्लो र गए गुज्रेको एउटा मान्छेमा चाहिँ गनिन्थ्यो होला। तर आज डिएक्सनमा मैले आफ्नो लाइफको सबै कुरालाई त्यागेर म एउटा सफल मान्छे, सक्सेस मान्छे भनेर चाहिँ धेरै व्यक्तिहरूले मलाई चिन्नुहुन्छ। हुन त म धेरै उमेरको मान्छे पनि होइन, मैले आफ्नो 20 वर्षको उमेरमा मैले डिएक्सन सुरु गरेको थिएँ। 20 वर्षको उमेरमा, हेर्नुहोस् है, मैले आफ्नो 20 वर्षको उमेरमा मैले डिएक्सन सुरु गरेको थिएँ, डिएक्सन पाएको थिएँ। आज म 25 इयर्सको भएँ, मेरो 25 वर्षको चाहिँ उमेर भयो अहिले। आज मैले यतिसम्म गरेँ भनेपछि अबको 5 साल अझै योभन्दा चाहिँ 2 गुणा मेहनत गरिदियो भने म कुन स्थानमा हुन्छु होला त? त्यो मलाई थाहा भइसकेको कुरा हो। त्यो मैले चाहिँ भविष्य मैले चाहिँ आफ्नो आफैले लेखिसकेको कुरा हो। त्यही भएर मैले एउटा यस्तो निर्णय गरेको छु कि मेरो लाइफको अन्तिम साससम्म म डिएक्सनको चाहिँ ठुलो फ्यान भएर चाहिँ म चाहिँ देखाउन चाहन्छु भनेर चाहिँ मैले एउटा कमिटमेन्ट आफूले आफैलाई गरेको छु। दुनियाँले के भन्छ, दुनियाँले के गर्छ, दुनियाँले कसो गर्छ, I don't care. यदि कोही व्यक्ति गर्न चाहन्छ भने सधैँ उसलाई welcome गर्छु म। अहिले भर्खर पनि एकजना मेरो पाकिस्तानमा मेम्बर हुनुभएको छ, उहाँसँग मैले कुरा गरेको छु कि भर्खरै तपाईँहरूको चाहिँ यो मिटिङ एटेन्ड गर्नुभन्दा केही समय अगाडि मैले एकजना पाकिस्तानको कराचीबाट मैले मेम्बर जोइन गराएको थिएँ, उहाँसँग कुरा भयो। उहाँले भन्नुभयो, वास्तविक सर मैले डिएक्सनलाई माने, किन त भन्नुहुन्छ भने मेरो आफ्नै दाइ भाइ, मेरो आफ्नै घरको फ्यामिलीले मलाई खुसी भएको हेर्न चाहन्न, मलाई सधैँ चाहिँ उनीहरूले चाहिँ गाली गर्छ, मलाई सधैँ चाहिँ उनीहरूले चाहिँ तल्लो स्तरको सोच्दछ। तर तपाईँ एउटा नेपालको व्यक्ति, म एउटा पाकिस्तानको व्यक्ति, तर तपाईँले आज मलाई यति हौसला दिनुभयो, यति माया दिनुभयो, यति साथ दिइराख्नु भएको छ, यति सपोर्ट दिइराख्नु भएको छ, वास्तविक तपाईँ नै हो मेरो अल्लाह भनेको उसले। हेर्नुहोस् है, किन त भन्दाखेरि because DXN platform नै त्यही हो कि संसारभरिको मान्छेलाई आफ्नो बनाइदिन्छ। त्यही भएर चाहिँ एकदमै यसमा कुनै पनि शङ्का तपाईँले चाहिँ 0% पनि शङ्का नलिएर तपाईँले चाहिँ दिल खोलेर भित्री आत्मादेखि अगाडि बढ्नुहोस् है। मैले भनिहालेँ, एक दिन तपाईँको यस्तो दिन हुनेछ, तपाईँको जीवनको सबैभन्दा ह्याप्पी दिन, खुसीको दिन र बेस्ट दिन हुनेछ के। बस त्यसको पर्खाइमा तपाईँ आफूले गर्नुपर्ने आफ्नो तर्फबाट चाहिँ हुने बेस्ट तपाईँले दिनुहोस् र निरन्तर मेहनत सङ्घर्ष गर्दै अगाडि बढ्नुहोस्। किनकि जमेको पानी र बग्दै गरेको पानीमा कति अन्तर छ, कति फरक छ। जमेको पानी सधैँ फोहोर हुन्छ भने निरन्तर बगिराख्ने पानी कति सफा हुन्छ। हो त्यस्तै हामी निरन्तर हिँड्दै गयौँ भने एक दिन हाम्रो गन्तव्य, जुन हाम्रो गन्तव्य छ, त्यो गन्तव्यसम्म तपाईँ हामीहरू अवश्य पनि पुग्न सक्छौँ। हेर्नुहोस्, तपाईँको तर्फबाट हुने, तपाईँले सक्ने तपाईँले गर्नुहोस्। यति गर्नुपर्छ उति गर्नुपर्छ भन्ने यसमा छैन। तपाईँबाट हुने तपाईँले गर्नुहोस्। तपाईँसँग थोरै थोरै मात्रै हुन्छ भने तपाईँले थोरै थोरै भए पनि तपाईँले गर्नुहोस्, तर निरन्तर गर्नुहोस्। किनकि थोपा थोपा मिलेर समुद्र बन्छ। आज तपाईँले गरेको थोरै थोरै मेहनतले पनि, तपाईँले गरेको थोरै थोरै चाहिँ निरन्तरताले पनि तपाईँको चाहिँ जीवनमा चाहिँ धेरै परिवर्तन ल्याइदिन सक्छ, धेरै खुसियाली ल्याइदिन सक्छ। हेर्नुहोस्, म हजुरहरूलाई यही बताउन गइरहेको छु र यही तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहिरहेको छु कि आफूभन्दा पनि बढी माया गर्नुहोस् आफ्नो सपनालाई, आफूभन्दा पनि बढी माया गर्नुहोस् आफ्नो सपनालाई। किन त भन्नुहुन्छ भने यदि तपाईँको सपना पुरा भयो भने त तपाईँ एउटा खुसी सुखी जीवन जिउन सक्नुहुन्छ त। यदि तपाईँको सपना नै पुरा भएन भने तपाईँ जिन्दगीभरि चाहिँ तडपिँदै तडपिँदै बाँच्नुपर्ने स्थिति भएको छ। Because अहिले तपाईँ हामीले हेर्न सक्छौँ, कोभिड आयो, संसार खतम भयो, तर हामीहरूलाई एउटा के भन्छ मच्छरले टोकेको जस्तो पनि लागेको छैन। Because हामीसँग प्यासिभ इन्कम छ, हामीले आफ्नो सपनालाई माया गरिरहेको छौँ, हामीले आफ्नो सपना पुरा गरिरहेको छौँ, जो चिज चाहिरहेको थियो त्यो चिज प्राप्त भइरहेको छ। चाहे कम्पनी चलोस् चाहे नचलोस्, नो प्रब्लम, because हामीसँग प्यासिभ इन्कम प्रत्येक महिना चाहिँ एकाउन्टमा चाहिँ ट्याक ट्याक आइरहेको छ। हेर्नुहोस्, आज कोभिड आयो, अब कता के कोभिड 2 आयो भनिरहेको छन्। हेर्नुहोस्, भोलि कोभिड 3 आउला, भोलि 4 आउला, पर्सि 5 आउला, के के आउला आउला त। त्यो दुनियाँ त अब के हो के हो, एकले अर्कालाई चाहिँ, एउटा देशले अर्को देशलाई चाहिँ सखा बनाउनलाई यहाँ त के के निकाल्छ निकाल्छ त। मर्ने, खतम हुने, बर्बाद हुने, गाह्रो हुने भनेको तपाईँ हामीहरू जस्तो नर्मल व्यक्तिलाई त हो नि, हुने खानेलाई त के को गाह्रो हुने हो र? त्यही भएर आफ्नो लाइफलाई, आफ्नो लाइफको चाहिँ सेक्युरिटी भन्छ नि, आफ्नो लाइफको चाहिँ एउटा ग्यारेन्टी लाइफ बनाउनुहोस् के। त्यसको लागि आज डिएक्सन छ, डिएक्सनको सिस्टम छ, गरी खाऊ गरी खाऊ भनेर दिदिएको छ। हेर्नुहोस् हामीलाई अब यति पनि गरेर खान सकेनौँ भने जिन्दगीमा के गरेर खाने त? यदि आलु लगाएर खाइन्थ्यो भने देशमै बसेर आलु लगाएर खान्थ्यौँ हामीले, यदि सागसब्जी लगाएर हुन्थ्यो भने त्यही हलो जोतेर खान्थ्यौँ हामीले, खै भएन त। यदि कुनै त्यो काम गरेर हुन्थ्यो भने आफ्नै देशमा किन विदेश आउनुपर्ने थियो? किन चाहिँ बाध्यता थियो हामीलाई अर्काको देशमा आएर चाहिँ दिनरात चाहिँ मरिमेटी काम गर्न? किनकि हामी खुसी नै थिएनौँ। भोलि गएर पनि त्यही गर्ने हो फेरि। हेर्नुहोस् नेपालमा जो व्यक्तिले आज केही गर्न सक्नु भएन अनि फेरि हुन्न, अनि त्यसपछि कहाँबाट ऋण निकाल्यो, कताबाट लोन निकाल्यो, कताबाट के गर्यो, फेरि अब विदेशको नसा लागेको त भइगयो, पैसा आइरहेको हुन्छ। अब यहाँ पैसा देखेको बानी, नेपाल गइसकेपछि स्वाहा, अनि फेरि साउदी जानुपर्ने हो कि कता जानुपर्ने हो कि फेरि मलेसिया आउनुपर्ने हो कि कता कता जानुपर्ने हो, फेरि झोलासोला बोकेर घर परिवारलाई छोडेर यो रहर छ भने तपाईँहरूले चाहिँ त्यही गर्नुहोस्। यदि यो चिजबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ र तपाईँले आफ्नो जीवनलाई चाहिँ एउटा वास्तविक जीवन बनाउन चाहनुहुन्छ भने बस अवसर आएको छ, समय आएको छ, तपाईँ हामीले चाहिँ गरेर देखाउन मात्रै जरुरी छ। हेर्नुहोस्, गरेर देखाउन मात्रै बाँकी छ। त्यही भएर चाहिँ निरन्तर मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, दिल खोलेर अगाडि बढ्नुहोस् भन्दै हजुर सबैजनालाई फेरि पनि नयाँ वर्ष 2021 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, लाखौँ करोडौँ शुभकामना। सधैँ खुसी रहनुहोस्, सधैँ स्वस्थ रहनुहोस्, सधैँ व्यस्त रहनुहोस्, सधैँ आराम रहनुहोस् र एउटा आफूले आफूलाई कमिटमेन्ट गर्नुहोस् कि म डिएक्सनमा सपना पुरा गरेरै छोड्छु, म डिएक्सनमा म केही बनेरै छोड्छु भन्ने त्यो एउटा प्रतिबद्धता लिएर यही 2021 भित्रमा तपाईँले आफ्नो ड्रिम्सलाई सक्सेस बनाइदिनुहोस् है, आफ्नो सपनालाई सफल बनाइदिनुहोस् भन्दै हजुर सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरा दुई चार शब्द म हजुरहरूमा यहीँ टुङ्गाउन चाहन्छु र केही टुटे फुटेको चाहिँ केही अब गल्ती भयो भने मबाट है। हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटी नै हाल्छ है। मलाई चाहिँ एउटा सानो भाइ या त सानो चाहिँ एउटा चाहिँ व्यक्ति सम्झेर चाहिँ माफ गरिदिनु होला भन्दै हजुर सबैजनालाई चाहिँ म अहिलेको समयबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय डिएक्सन, जय नेपाल।